सुन के, तिमी आएको नि धेरै बेर भइसक्यो है। अब सासू खेत खन्न गएको छिन्, आउने बेला भयो होला, जाऊ अब घर है।
कहाँ अहिले नै जाने यार, आएको एक घन्टा नि भएको छैन है।
कस्तो होला, उस बेलादेखि आएको पनि अब बेला भएको छैन। अहिले आएँ भने बोलाउनु थाल्छिन् के। अब म बिरामी छु, खेत खन्न सक्दिनँ, तिमी आफै जाऊ भनेर पठाएको मैले झन् कति बहाना बनाएर।
ए आउँदैन अहिले नै, खेत खनिसक्यो भन्नु पर्यो होला नि।
अब के खन्न सक्दिनँ र लाठे नपाएर, त्यही पनि म बिरामी भएँ सक्दिनँ भने रिसा झोकाले गएकी हो नि, एकछिन खन्छिन् आइहाल्छिन् नि। अब साँझ परिसक्यो, आउने बेला भयो कि, जाऊ घर, भोलि फेरि भेटौँला के।
ए के सासूको डर मानिरहेको?
अब डर मान्नु पऱ्यो नि त, एकै ठाउँमा सँगै बसेपछि। अब उसको छोरा कमाइ खाएर बस्नु छ, अनि डराउनु त पऱ्यो नि अलिअलि।
ए डराउनु पर्दैन, त्यो सासूसँग कि छुट्टिएर बस क्या तिमी।
अब छुटेर बस्नलाई अब के बस्छिन्, अब हुन त आफूलाई पनि सजिलो भइरह, बिहान बेलुका भात पकाउँछिन्, यो गर ऊ गर भनेपछि केही नभनिकन थप थप काम गर्छिन्, मलाई फाइदा भएको के। छुटेर बस भने त मलाई दुःख भइहाल्छ नि, कस्तो कुरा गरे क्या तिमीले नि।
ए म आएर पकाइदिउँला हौ बरु, के
पकाउँछौ तिमीले, एक दिन पकाउनु पऱ्यो भने त रिसाउँछौ, अब पकाउँछौ नि खुबै।
आएर पकाइदिइहाल्छु, आउँछु पकाउँछु खान्छु जान्छु, ती छुटिएर चाहिँ बस्नु पर्यो।
अब त्यो छुटिन छुटिन कुरा नगर, अहिले जाऊ, जे जे गरे पनि पछि गरौँला, अहिले आइन भने बेकारमा लफडा हुन्छ के, जाऊ के।
ए के लफडा हुन्छ, छुटिएर बस नि त टक्क, तिमी त्यहाँ तल बस कि यहाँ बस कि सासूलाई तल पठाइदेऊ।
तिमीले भन्ने जस्तो मान्दिनन् के, बरु अहिले मलाई सजिलो भएको छ, खेतीपाती हेरिछिन्, अब बाख्रालाई घाँसपात सबै गरिछिन्, सजिलो भएको, तिमीलाई कजै कजै खान मलाई पनि सजिलो भएको के।
तिमीलाई सजिलो भएर त मलाई अप्ठ्यारो पनि त अहिले
अब त्यो त मिलाउला के बिस्तारै, बह न।
भेट्न आउँदाखेरि। ए बिस्तारै मिलाउला, कहिले चाहिँ मिल्छ हौ तिम्रो? बिस्तारै बिस्तारै पनि कहिले आउँछ है?
ए यसै गरी नि त चलिरह त, भेटिरहेछौ, भइहालेछ त नि, तिमीलाई चाहिँ फेरि यहाँभन्दा नि के चाहियो त?
खै भेट्न त भेटिरहेको छु, भेटेको नि एकछिन भएको छैन अनि जाऊ कि जाऊ भन्छ अनि
छ्या, 2-3 घन्टा भइसक्यो है, एकछिन एकछिन तिमीलाई त जति भेटे नि नपुग्ने। उठ जाऊ छिटो, अहिले आइन भने बेकार लफडा हुन्छ कि। कस्तो होला, कस्तो जानु र भनेको भने भोलि आउनु मन छैन तिमीलाई?
जानु र
भोलि चाहिँ भेट्नु पर्दैन? अहिले बेकारमा देखिनु भने नराम्रो हुन्छ, अहिलेसम्म थाहा छैन तिमीलाई, म गफले ट्याक्क टुक्क पारिदिइहाल्छु नि, बताइहाल्छु नि फेरि।
हो के गर्नु त यार,
तिमीले देख्नुभन्दा पहिला जाऊ क्या, के गरौँ के गरौँ भनेको छ क्या। झन् घरमै उहाँ आफू बाहना बनाएर बसेर घरमै भेट्न बोलाएको, त्यही पनि के गरौँ कसो गरौँ भएको छ उसलाई।
तिमीलाई छोडेर जानु मनै छैन अनि
अँ त्यही भनेर बसिरह, नभए लैजाऊ तिम्रै घरमा मलाई नि सँगै।
अहिले नि कहाँ लान्छ हौ तिमीलाई,
कहिले लान्छौ त?
अलिक पछि
पछि भने कहिले, मरेपछि
मर्नुभन्दा अगाडि नै लान्छु नि त हौ,
हो कि? अहिले अरू अरू कुरा गर्ने टाइम छैन, आइन भने अप्ठ्यारो हुन्छ, जाऊ के भयो।
एकछिन गफ गर्छु नि।
के गफ गर्ने नगर छिटो, आइन भने बर्बाद हुन्छ कि यो मान्छे के भएको नि।
ए के काम आउँछ यार,
ल फेरि सुत्या, जाऊ के।
के गर्नु त हौ नसुतेर अब।
तिमी त जति भने नमान्ने, कस्तो जिद्दी हो के। अहिले त्यो बुढीले थाहा पाइन् भने बेकार लफडा हुन्छ, भरे छोरालाई फोनमा कुरा लगाइदिन्छन्, अब उताबाट पैसा पठाइरहेको छ, तिमीहरू म बस्ने खाने घुम्ने मस्ती गर्नु पाएको छ, अनि सबै बन्द हुन्छ अनि खाउला फेरि।
ए कसले भनिदिन्छ र,
अब बुढीले देख्यो भने भन्दिनँ नि, त्यो बुढीले यस्तो गरिछ उस्तो गरिछ, म यहाँ दुःख गरिछु, तँ उहाँ दुःख गरेर कमाइछस्, यहाँ बुढीले बर्बाद पारिन् भने कुरा लगाइहाल्छिन् नि देखेँ। अनि नदेखेको पो म तिमीलाई तेल घसी घसी चिप्लो लाएर कुरा मिलाएर तिमीलाई म काममा दलाइहाल्छु नि।
त्यो पनि है ठिकै हो कुरा।
त्यही भएर त्यो बुढीलाई त काममा दलाउने खाने, उताबाट बुढोले पैसा पठाउँछ खाने, हामी मस्ती गर्ने। त्यही भएर तिमीलाई झन् आउने बेला आऊ जाने बेला जाऊ भनेपछि त सरक्क मान्नु नि, आफूलाई फाइदा हुने काम गर्दैन कि। जाऊ कि, अहिले देखिनु भने बेकारमा नराम्रो हुन्छ, कस्तो नपत्याउने मान्छे के, जाऊ कि, कस्तो जिद्दी गरे, जाऊ कि, आइन भने त बर्बाद हुन्छ कि।
ल ल ल ल ल ल ए अब भोलि भेटौँला।
ए भोलि भेट्ने त भनिरहेको छु त भने कतिचोटि भन्नु कि एउटै कुरो।
ए
जाऊ क्या। उफ मरे नि,
को हो यो?
साह्रै गाह्रो भयो अनि बोलाएको नि।
उसलाई म के अरे घरमै केटो बोलाएर यसरी बस्ने असारको बेला? के हो यस्तो?
दाल बुहारीको? हँ, खेतीपाती
कहाँ केटा हुनु के आमा,
लाउनु पर्ने बेलामा यसरी घरमै केटा बोलाएर मोज मस्ती गरेर बस्नु तिमी? हँ,
डक्टर हो कि आमा, कस्तो टाउको दुखेर गाह्रो भएर बोलाएको हो कि।
त्योलाई मैले चिनेको छैन। ऊ 8 क्लास पढे मान्छे हो, मैले चिनेको छ उसलाई। तिमी ढाँटेर हुन्छ? असारको बेला सासु एक्लै खेतमा गएको छ, खेतीपाती गर्न गएको छ, बुहारी यसरी मोज मस्ती सुतिराखेको छ। तैँले बुझेको के हो, गर्न खोजेको के हो? घरमा केटा बोलाएर मस्ती गरिराखेको छ, बिरामी भन्छन्। खोइ कहाँ बिरामी भएको छ, के भएको छ?
बिरामी नै हो कि आमा, कस्तो बिरामी हुँदा नि कराउनु भएको के, सक्दा त गरिहालेछ नि।
नाटक हेर नाटक, यसको नाटक।
नाटक होइन कि आमा, साँच्चीकै हो कि।
असारको बेला यसरी सुतेर बस्ने हो?
अब हिजो अस्ति त काम गरेको थिएँ नि, अब आज गाह्रो भयो, हिजो अस्ति गरेको थिएँ कि नकराउनु भयो।
खेतीपाती गर्नु पर्दैन? खेतीपातीको टाइम आयो कि अनि असारको बेला यसरी के अरे टाउको दुख्यो, बिरामी भयो भनेर पाउँछ?
अब सन्चो नभएर हो, तपाईँ पनि काम गरेर आयो, थकाइ लाग्यो होला, बस्नु के।
घरमा केटा बोलाएर मस्ती गर्ने हो यसो?
केटा होइन कि त्यो डक्टर हो।
यो डक्टर भने म 8 क्लास पढेको मान्छे डक्टर हुन्छ? मैले पहिलादेखि चिनेछ उसलाई। गर्न खोजेको के हो? छोरालाई भनिदिउँ म छोरालाई भनिदिन्छु ल,
होइन आमा, छोरालाई चाहिँ नभन्नु कि, होइन कि होइन, यहाँ बस्नु कि म तपाईँलाई सबै कुरा भन्छु, यहाँ बस्नु म भन्छु,
भन्छु म छोरालाई। मोबाइल खोइ, फोन गर्छु म, फोन गर्छु। अब गर्ने के हो त? सासूलाई बस्नु भनेर तान्ने हो, हात हाल्ने हो?
यहाँ बस्नु, यहाँ बस्नु कि सबै कुरा भन्छु कि आमा।
सबै कुरो मैले बुझिसक्यो।
छोरालाई चाहिँ फोन
त्यो केटो कहिले कुन कुन दिन आउँछ, कतिचोटि भयो बोलाएको?
छोरालाई फोन नगर्नु, आज मात्रै हो कि घरमा बोला, ऐपछि त बोला छैन।
मलाई थाहा छ यो कुरा, मलाई थाहा छ। अब म सबै छोरालाई भनिदिन्छु यसरी, अब चाहिँ भनिदिन्छु छोरालाई।
छोरालाई नभन्नु कि आमा, अब मन पराइहालेँ, अब कहिले काहीँ भेट्यो हो, त्यस्तो नराम्रो केही गरे छैन, त्यस्तो नराम्रो केही गरे छैन कि आमा,
यी पेट सेट बोक्यो क्या हो? पेट सेट बोके जस्तो छ त्यो केटाले।
छैन कि आमा, आज एक दिन मात्रै घर
अब छोरालाई फोन गरेर भनिदिन्छु म। खै फोन पनि कहाँ छुट्यो मेरो, फोन गरेर भनिदिन्छु।
यहाँ होइन कि आमा, बस्नु न, म सबै कुरा तपाईँलाई भन्छु कि, यहाँ बस्नु न पहिला।
अब चाहिँ अब तँलाई म छोरालाई भनेर के गर्छु हेर न, त्यही हो।
कस्तो होला कि आमा, अब म भनिसकेँ त,
असारको बेला सुतिएर बस्ने, केटा घरमा बोलाउने, मोज मस्ती गर्ने, यस्तो पनि बुहारी हुन्छ?
अबदेखि गर्दिनँ कि आमा, एकचोटिलाई गल्ती भयो माफ गरिदिनु, अबदेखि कहिले नि गर्दिनँ कि, बस्नु के
आयो नि त यस्तो हो। म घरमा पनि तँलाई म एक्लै छोड्दैन, काममा गए पनि म तँलाई सँगै सँगै लान्छु। अब चाहिँ
ल के त्यही गरौँ ल, तर छोरालाई चाहिँ नभन्नु ल आमा।
छोरालाई पनि भन्नुपर्ने थियो, मोबाइलै भेटेन त, मोबाइल
ए नभन्नु कि, अब म तपाईँले जे भन्नु त्यही मान्छु कि, नभन्नु न है आमा,
आयो नि त, यसो गर्ने होइन नि।
गर्दिनँ कि, तर छोरालाई चाहिँ फोन नलाउनु ल।
अब एकछिन पनि छोड्दैन म तँलाई।
ल तपाईँले जहाँ भन्नु त्यहीँ जान्छु, जे गर भन्नु त्यही गर्छु, जे खा भन्नु त्यही खान्छु।
मेलामा गए पनि म सँगै लान्छु, घर बसे पनि म सँगै बस्छु।
ल के हुन्छ, ल हुन्छ,
अब एक मिनट पनि छोड्दिनँ म।
ल हुन्छ कि आमा, अबदेखि त्यस्तो गर्दिनँ के, यसो भेटेको गफ गरे हो, त्यस्तो नराम्रो केही होइन कि।
यस्तो बदमास काम गर्ने बुहारी भएर पनि यसरी
फेरि
घरमा बोलाउनु पर्छ भेट्नलाई?
अब सन्चो थिएन, एकछिन गफ गर्नलाई मलाई दिक्क लाग्यो अनि आएको हो कि, त्यस्तो होइन
मेरो छोरा घरमा नहुने बेलामा दुनियाँ केटा बोलाएर यसरी मोज मस्ती गर्ने घरमा।
भयो कि। अब बोलाउँदा नि बोलाउँदिनँ, त्योसँग भेट्दा नि भेट्दिनँ, बाटोमा देखेँ नि त्यसलाई देखे नदेखे गरेर हिँड्छु कि, भयो कि। अब नभन्नु, छोरालाई पनि नभन्नु, अब तपाईँ पनि यो कुरा बिर्सिनु, म पनि बिर्सिन्छु।
अब एकछिन पनि छोड्दिनँ म, निस्केर जाऊ घरबाट।
कहाँ जाने हो र, त्यस्तो नभन्नु नि, झन् अब भयो एकचोटिलाई भन्नुहुन्छ अनि अहिले चाहिँ फेरि निस्केर जाऊ रे, कहाँ जानु त नि म घर छोडेर त,
घर त छोड्नै पऱ्यो नि यस्तो बदमास काम गरेपछि त।
केही गरे छैन कि आमा, मलाई सन्चो नभएर आएर बस्या मात्रै हो।
दुनियाँ केटा बोलाउने हो, कतिजना बोलाउँछ? आज त एकजनालाई भेटेँ मैले, भोलि कसलाई बोलाउने हो?
ए त्यस्तो जे पाए त्यही नभन्नु है, त्यस्तो चाहिँ गरे छैन,
आज उसलाई बोलायो, भोलि अर्कोलाई बोलाउँला।
बोलाउँदैन क्या कसैलाई नै,
मलाई चाहिँ फकाइ फकाइ काममा लायो, जाऊ रे खेत खन्न सासु, म सक्दिनँ भन्छ, म बिरामी छु भन्छ।
मैले नि गरिहालेँ छैन, भयो क्या अब भयो कि यो कुरा यहीँ छोडिदिउँ।
बिरामी भनेर कहाँ लेखेको छ? खोइ
अब कहिलेकाहीँ अन्न पानीको शरीर बिरामी भइहाल्छ नि भने, ए
बिरामी हुने बित्तिकै यसरी केटा बोलाउनु पर्छ?
अब एकछिन गफ गर्न बोलाएको हो कि, त्यस्तो नराम्रो केही होइन।
गफ गर्ने, पराई केटा बोलाएर गफ गर्ने यसरी।
ए जति भने नि नबुझ्ने, झन् अब त्यस्तो गर्दिनँ भयो भनिरहेको छु पर
आफै बुझ्ने छ नि है, आफै खुब बुझ्ने छ। बुझ्ने मान्छे भएर यसरी केटा बोलाएर घरमै भेट्न बोलाएको। आमामा,
अब कहिलेकाहीँ छरछिमेकी आउँदा के भयो त, सबै नराम्रो सोच्नुपर्छ, नराम्रो हुन्छ नि त भने।
एक्लै आइमाई अनि हुने बेलामा एक्लै केटो बोलाएपछि के राम्रो सोच्नु मैले?
आमा पनि। अब त्यो एक्लै केटाकेटी भयो भनेर गलतै गरे भन्ने हुन्छ त भने।
बुहारी मान्छे भएर अलिकति डर छैन?
ए डर छ भयो कि आमा, मैले गलत गरेँ होइन, अबदेखि गर्दिनँ भयो कि, चुप लाग्नु।
डर लाग्दैन? के थाहा गलत गरेँ कि गरेन?
गरे होइन कि आमा, कस्तो नपत्याउनु भएको होला।
होइन त यस्तो गर्ने होइन।
गर्दिनँ कि आमा,
छोरालाई म अहिले भन्न मन लागेको थियो, तर म तिमी पनि
नभन्नु कि आमा, अब म गर्दिनँ। अब तपाईँले जे भन्नु त्यही मान्छु। बरु तपाईँलाई भोक लाग्यो होला, त्यत्रो खेत खनेर आउनुभयो, हिँड्नु खाजा दिन्छु म। मैले खाजा बनाएर राखेको छ क्या,
खुब बनायो होला नि खाजा।
छ के। अनि एकछिन सन्चो हुँदा खाजा बनाएर राखेर अनि त्योसँग एकैछिन गफ गरे हो। अब त्योसँग बोल्दा नि बोल्दिनँ म, त्यसलाई चिन्दा नि चिन्दिनँ, भेट्दा नि भेट्दिनँ। तपाईँले जे जे भन्नु त्यही मान्छु है।
यस्तो पनि बुहारी हुन्छ?
ल भयो आउनु, खाजा खान जाउँ आउनु।
अचम्म।
अब भयो के,
अचारको बेला केटो बोलाएर घरमा बस्ने अनि सासूसँग मुख मुख लाग्ने, यो पनि हुन्छ?
लाए होइन के आमा। अब अहिले चाहिँ भयो, अब एकचोटिलाई भन्नुहुन्छ, फेरि त्यही कुरा निकालिरहनुहुन्छ। मैले त अब भयो
भयो त भनेको नि, मनले दिँदैन के गर्ने?
बिर्सिदिएँ, भयो सिद्धियो भनिरहेको छु त।
मनले दिँदैन।
अब त्यसरी मनले नदिए, मनले सम्झिरहनु,
अब छोरी जस्तो सम्झेर मान त दिएको नि दिन त, अब फेरि त्यस्तै गर्ने होला।
गर्दिनँ कि अब विश्वास गर्नु के।
कसरी विश्वास गर्ने म?
अब त्यस्तो केही गरेकै छैन, बोले हो, तपाईँले मात्रै नराम्रो सोच्या त हो नि, तपाईँले आफै नराम्रो सोचे हो कि केही गरेको छैन त्यसो।
विश्वास कसरी गर्ने मैले? केटो बोलाउने चाहिँ आफू, नराम्रो सोच्ने चाहिँ सासूले, बोलाउने चाहिँ आफूले।
ए भयो कि एउटै कुरा कति भनिरहनु भएको होला।
कस्तो भयो, के भयो? भएपछि त भयो त, सिद्धियो त।
अब के गर्नु पर्यो त लु भन्नु न त।
अब केटो बोलाउने नबोलाउने?
अब नबोलाउने गर्दिनँ भनिसकेँ त, अब तपाईँसँग हात जोडेर माफी मागिसकेँ कतिचोटि माफ।
खुट्टा ढोग्नु, हात मात्रै जोडेर कहाँ हुन्छ र?
ल खुट्टा पनि ढोगेँ ल।
यसरी ढोगेर हुन्छ? निहुर्नु पर्छ,
ल के अबदेखि गर्दिनँ कि आमा, सरी।
समातेर ढोग्नु पर्यो नि। हे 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 गरेर हुन्छ?
अब त्यसरी गरे नि हुन्छ क्या, जसरी गरे नि गल्ती स्वीकारेपछि त भयो क्या आमा।
त्यसो ढोगे हुन्छ? त्यसो हुँदैन, खुट्टा समातेर ढोग्नुपर्छ गल्ती गरेपछि त।
ल ल ल अबदेखि गर्दिनँ आमा, मलाई माफ गरिदिनु।
यसो त कसले गर्छ नि त?
ल हिँड्नु, तपाईँ खेत खनेर आउनुभयो, थाक्नु भयो होला, म तपाईँलाई मिठो मिठो खाजा बनाउँछु। यो कुरा छोरालाई चाहिँ नभन्नु ल।
अब हेर्नुपर्छ भन्ने नभन्ने त सोचेर मैले सोच्नुपर्छ।
त्यसो नभन्ने भन्नु न आमै, मेरो प्यारी सासु आमा, म कति माया गर्छु, नभन्नु है, म मिठो खाजा बनाएर खुवाउँछु।
धेरै नेपाल नहुनु है, है पर्दैन, बस पर्दैन, मलाई बनाउनु पर्दैन, बनाउनु पर्दैन।
ल आउनु आउनु, होइन हामी सासु बुहारी।